नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र फेरि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। हामीले त्यस कम्पनीको आइपिओमा कति किता आइपिओ भर्ने, कति किता पर्छ, कतिजनालाई त्यस कम्पनीको आइपिओ हात पर्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यदि 10 किता सेयर हामीलाई पर्यो भने हामीले त्यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने र त्यसैगरी अहिले धेरैजना साथीहरूको आइपिओ परिरहेको छैन र यसरी आइपिओ नपरेको बेलामा हामीले आइपिओमा जस्तै फाइदा लिन के गर्नुपर्छ त भन्ने विषयमा पनि सामान्य छलफल चाहिँ गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम मन्दाकिनी हाइड्रोपावर कम्पनी लिमिटेड हो। यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरका 11,76,073 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको छ। निष्कासन गर्ने कुल सेयरमध्ये 2% अर्थात् 23,521 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 58,803 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने हामी लगानीकर्ताहरूले बाँकी 10,93,748 किता सेयर खरिदको लागि आवेदन दिन सकिनेछ र हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। यसको चाहिँ 100 रुपियाँ अङ्कित दरका 11,76,073 किता सेयर चाहिँ यसले निष्कासन गर्न गइरहेको छ र यसमध्येबाट पनि यसले आफ्ना कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषहरूको लागि केही सुरक्षित गरेको छ, जसमा 2%ले हुन आउने 23,521 किता सेयर चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि चाहिँ 5% छुट्याउनु पर्ने रहेको छ। यो आरक्षण नै रहेको छ र यो विषयमा चाहिँ अब हामीले यो सामूहिक लगानी कोषहरूलाई दिइएको आरक्षण चाहिँ हटाउनको लागि पनि पहल गर्नुपर्ने बेला भएको छ। सामूहिक लगानी कोषहरूले मार्केट मेकरको रूपमा चाहिँ यिनीहरूले आइपिओमा आरक्षण पाएका हुन्, तर यिनीहरूले मार्केटमा चाहिँ आफू अनुकूल मात्रै लगानी गर्ने गरेका छन्। कतिपय सामूहिक लगानी कोषहरूले मार्केट बढेको बेलामा सेयर बेचेर यता एफडीतिर लिएर राख्ने अनि पछि घट्यो भने त्यो रिस्क नै नलिकन यिनीहरूले चाहिँ यो आइपिओमा यत्तिकै उनीहरूले सेयर प्राप्त गरिरहेका छन् र अब हामीले यिनीहरूलाई पनि दबाब दिनुपर्छ र धितोपत्र बोर्डलाई पनि दबाब दिनुपर्छ। हामीले अस्ति दोर्दी खोलामा मात्रै हेऱ्यौँ, आइपिओ लिस्ट भयो, नेप्सेमा सूचीकृत भयो र पहिलो कारोबार दिन नै त्यसको सेयर मूल्य बढ्न सकेन। त्यो के भएर हो? त्यो सबै भएको चाहिँ हाम्रो सामूहिक लगानी कोषहरूले त्यसमा सेलिङ प्रेसर दिए के। सामूहिक लगानी कोषहरूले आफूसँग भएको किता जति सबै पहिलो दिन नै उनीहरूले मार्केटमा लिएर फाले र त्यसको असर चाहिँ परेको छ लगानीकर्ताहरूलाई। नत्र अहिलेको सन्दर्भमा हामीले सामान्यतया कुनै पनि कम्पनीको आइपिओमा अब दोर्दी खोला ठिक्कै नै रहेको थियो, त्यसमा हामीले 400-500 सम्मको रिटर्न चाहिँ आश गर्न सकिन्थ्यो। तर भइदियो के, पहिलो दिन 300मा खुल्यो र 300मा खुलिसकेपछि 335सम्म एकचोटि टच गर्यो, त्यसपछि म्युचुअल फन्डहरूले सबै फालिदिए। कि उनीहरूलाई पनि हामीले एउटा सीमित अवधि दिने, यो अवधिपछि मात्रै तिमीहरूले बेच्न पाउँछौ, योभन्दा अगाडि बेच्न पाउँदैनौ, यदि बेचिहाल्यौ भने कारवाही खान्छौ भन्ने किसिमका यस्ता कुराहरू गर्न सकियो। यदि होइन भने हामीले तिनीहरूलाई दिएको कोटा चाहिँ खारेज गर्नुपर्छ। न बजारको लागि तिनीहरूले राम्रो काम गरे र उनीहरूले कतिसम्म गरेका छन् भने हामीले सेयर बेच्यौँ अब तिमीहरूले पनि सेयर बेच भनेर ठुला लगानीकर्ताहरूलाई पनि त्यो किसिमको सल्लाह चाहिँ दिँदै आइरहेका छन् र त्यो कुरा हामीले क्लब हाउस लगायत अन्य ठाउँबाट पनि सजिलैसँग बुझ्न सकिन्छ। धेरै पटक यो कुरा उठेको पनि छ र अब हामीले यो सामूहिक लगानी कोषहरूलाई दिएको आइपिओको आरक्षणको कोटा चाहिँ अब हामीले सकेसम्म बरु वैदेशिक रोजगारमा भएका जसले रेमिट्यान्सको मार्फतले हाम्रो देशलाई चाहिँ सहयोग गरेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ। र त्यसैगरी अब यो कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्छ र 10 कित्ते प्रावधान अहिले रहेको छ र 10 कित्ते प्रावधान पनि कतिपय लगानीकर्ता, ठुला लगानीकर्ताहरूले हटाउनुपर्छ भन्ने किसिमका कुराहरू गरिरहेका छन् र 10 कित्ते प्रथा चाहिँ अब जहाँसम्म कायम नै हुनुपर्छ, धेरै लगानीकर्ताहरू भित्रिएका छन्। र त्यसैगरी अब यसमा चाहिँ हामीले धेरै किता आवेदन दिन पनि जरुरी छैन, 10 किता सेयर आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अधिकतम त हामीले 1 लाख कितासम्म आवेदन दिन सकिनेछ, तर अधिकतम आवेदन चाहिँ नदिने, किनकि यदि भाग्यले दियो, साथ दियो र पर्यो भने चाहिँ हामीलाई 10 किता नै पर्ने हो। र त्यसैगरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BB+ IS rating प्रदान गरेको छ र यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र रेटिङ हेर्ने हो भने ठिकै नै रहेको छ हाइड्रो पावरमा। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ र हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सियासमा प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आइपिओमा आवेदन दिन सकिनेछ। साथै मेरो सेयर एप र वेब ब्राउजरबाट पनि हामीले आवेदन दिन सकिनेछ। र यो कम्पनीले चाहिँ साउनको 9 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ र हामीले 12 गतेसम्म आवेदन दिन सकिनेछ। अब अहिले हाम्रो नेपालमा चाहिँ हाइड्रो पावर कम्पनीहरूले आइपिओ निकालिरहेका छन्। धेरैजसो हाइड्रो पावर कम्पनीहरूको आइपिओ अहिले आइरहेको छ र दुईवटा माइक्रो फाइनेन्स कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका छन् र ती कम्पनीहरूको आइपिओ सम्बन्धी जानकारी दिएर मैले योभन्दा अघिल्लो भिडियोमा सबै कुरा भनेको छु। हजुरहरूले त्यो भिडियो हेर्नुहोला यदि हेर्नुभएको छैन भने। र त्यसै गरी अब एउटा हाइड्रो पावर कम्पनी भएको हुनाले सर्ट टर्ममा हामीले यसबाट राम्ररी प्रफिट चाहिँ निकाल्न सकिनेछ। यो हाइड्रो पावर कम्पनीको पनि थोरै किता रहेको छ, जम्मा 10,93,748 किता मात्रै सेयर रहेको छ र जुन सेयर एकदमै धेरैजनालाई पर्दैन र धेरैजनाको हात चाहिँ यस कम्पनीको आइपिओमा पनि खाली हुने भएको छ। र अहिले आइपिओ परिरहेको छैन र अब धेरै लगानीकर्ता साथीहरूलाई चिन्ता पनि छ के गर्ने। तपाईहरुसँग यदि आइपिओ भर्नको लागि भनेर राखेको केही हजार रकम छ, 10-15 हजार, 15-20 हजार छुट्याएर राख्नु भएको छ अथवा त्यतिसम्मको चाहिँ तपाईँको बचत छ, मानौ त्यो बचत तपाईहरुले कुनै इमर्जेन्सी केसमा खर्च गर्नु पर्दैन, इमर्जेन्सी केस बाहेकको तपाईहरुले 2-4 वर्षसम्म होल्ड भए पनि केही फरक पर्दैन भन्ने किसिमको त्यो एउटा बचत छ भने त्यसलाई चाहिँ हजुरहरूले अहिलेको समयमा मार्केटमा राख्न सक्नुहुन्छ। मार्केट अहिले घट्दो क्रममा रहेको छ हैन, र हामीले यो अवस्थामा किन्ने भनेको लङ टर्मको लागि हो। ट्रेड पनि गर्न सकिन्छ, तर ट्रेड गर्नको लागि चाहिँ अलिकति एक्सपर्ट हुन आवश्यकता छ र सुरुमा तपाईहरुले त्यस्ता कम्पनीहरूमा अहिले लगानी गर्नुभयो भने हामीले अबको बुलमा चाहिँ ती कम्पनीहरूको सेयर मूल्य दोब्बर मूल्यमा बेच्न सकिन्छ र त्यसै गरी तिनीहरूले दिने लाभांश पनि हामीले प्राप्त गर्न सकिन्छ। कमसेकम 2 आर्थिक वर्षको लाभांश प्राप्त गरेर तिनीहरूको 2 गुणा बढी मूल्यमा चाहिँ बेच्न पाइयो भने हामीले त्यसबाट चाहिँ राम्रो प्रफिट चाहिँ निकाल्न सकिन्छ। र अहिले खुलेका हाइड्रो पावर कम्पनीहरूमा चाहिँ हामीले लगानी गरियो भने अहिलेको सिनारीमा त त्यही 100 रुपियाँको सेयरलाई हामीले 300 देखि 500 सम्मको हाराहारीमा बेच्न सकिएला। अब माइक्रो फाइनेन्सको आइपिओ पर्ने सम्भावना एकदमै कम हुन्छ। माइक्रो फाइनेन्सको परिहाल्यो भने हामीले राम्रै रिटर्न पाइन्छ, तर हाइड्रो पावरको कम्पनीहरूको आइपिओमा चाहिँ त्यस्तो राम्रो रिटर्न चाहिँ अहिले प्राप्त गर्न सकिएको छैन। हो, कुनै समय थियो हामीले हाइड्रो पावरकै सेयर प्राप्त गरियो भने पनि 500 भन्दा माथि 600-700 सम्म पनि बेच्न पाइएको थियो, तर अहिलेको केसमा चाहिँ मार्केट घट्दो क्रममा भएको हुनाले नेप्सेमा सूचीकृत भएर कारोबार हुने कम्पनीमा पनि असर गरेको छ। र अहिलेको अवस्थामा तपाईहरुले यदि केही आफ्नो बचत छ जसलाई चाहिँ 2-4 वर्षसम्म मार्केटमा लगाए पनि केही फरक पर्दैन, तपाईहरुको लागि इमर्जेन्सी फन्ड छुट्टै रहेको छ हैन, तपाईहरुले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि त्यहाँबाट पैसा निकाल्नु पर्दैन पछि भने त्यस्तो रकम छ भने तपाईहरुले लगाउँदा हुन्छ। र कस्ता कम्पनीमा लगाउने जसको वित्तीय अवस्था एकदमै मजबुत भएका, अहिलेको अवस्थामा माइक्रो फाइनेन्स कम्पनी, कमर्सियल ब्याङ्कहरूलाई तपाईहरुले रोज्न सक्नुहुन्छ र अन्य सेक्टरका कम्पनीहरू पनि रहेका छन्, तर अन्य सेक्टरभन्दा माइक्रो फाइनेन्स र त्यसै गरी कमर्सियल ब्याङ्क चाहिँ अलिकति सेफ रहेको छ।
जसमा हामीले रिस्क कम लिएर रिवार्ड चाहिँ ज्यादा प्राप्त गर्ने सम्भावना देखिन्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।